सबैजनालाई जय मसीह। आज तपाईहरुको बीचमा हामीले एउटा भिडियो लिएर आएका छौँ। यो भिडियो चाहिँ हामीले स्याङ्जा जिल्लामा रहेको गुरुङ्दी भन्ने ठाउँमा एकजना विश्वासी आमा हुनुहुन्छ। उहाँ आमालाई देख्दै हुनुहुन्छ। यहाँ यो गाउँमा चाहिँ लगभग 1, 2, 3 घर परिवार चाहिँ विश्वासी हुनुहुन्छ। त्यस कारणले चाहिँ हामी वालिङ स्याङ्जाबाट केही सानो राहतका कुराहरू अनि सङ्गति गर्नको लागि आएका थियौँ। त्यसमध्ये चाहिँ तपाईहरुको बीचमा उहाँ आमाको घरमा रहेको मौरी है, मौरी झिक्ने कुरो भयो। त्यसपछि हामीले लोकल पारामा चाहिँ मौरी झिक्न थालेका छौँ। हामीसँग केही पनि त्यस्तो सामानहरू उपकरणहरू छैन। हामी चाहिँ लोकल मच्छेन्दानी लिएर हामीले चाहिँ निकाल्न प्रयास गरेका छौँ। हुन्छ, आउनुहोस्, हामी यसलाई चाहिँ हेर्नेछौँ है त, कसरी निकाल्दो रहेछ। फुलहरू हामी हेर्न सक्छौँ। हुन्छ, हामी अब लगभग रेडी भइसकेका छौँ है साथीहरू, आउनुहोस् है त। अब चाहिँ हामी रेडी भएका छौँ। ल आउनुहोस्, हामी सँगसँगै जाउँ है त मौरी भएको ठाउँमा।
अब हामी जाँदैछौँ मौरीलाई।
हामी यसरी मौरी निकाल्न गइरहेका छौँ। मौरी त होइन, मौरीको चाहिँ चाका भन्ने हुँदो रहेछ, त्यहाँ चाहिँ मह हुन्छ।
यो मौरी
देख्न त गाउँमा प्रशस्त देखेको, तैपनि यसरी प्रत्यक्ष है।
टोक्लै टोक्ला खन्दा डालामा।
ल दाई माथि चढ्नु भएको छ। अब हेरौँ
ढोकाले आइदिए झर्नु
तिमी त्यहाँ बसेर कहाँ हुन्छ?
मौरी कत्तिको के छ यहाँ, साङ्ला रहेछ त।
ए यो साङले पसेछ, साङले खान्छ कि यो?
साङ्लाले सबै मौरी सिद्धाएछ क्या हो।
गाइज हेर्नु है त्यहाँ
चेक मात्रै गर्ने हो।
ल दुई तहको हुँदो रहेछ, एक तला दुई तला हुँदो रहेछ।
छ छ छ छ यहाँ तल।
यो माथिल्लो तलामा चाहिँ प्रायः जसो
गाइज। ल मौरी
महहरू गराउँदो रहेछ, तल्लोमा चाहिँ बच्चाहरू राख्ने रहेछ
थाल थाल
है। त्यस कारणले चाहिँ हामी माथिल्लो भागलाई निकाल्दैछौँ। हाम्रो दाइ एकदम मौरी काट्नमा सिपालु हुनुहुन्छ। हेरौँ छ कि छैन। ए रहेनछ नि, अर्कोमा छ कि। ओ यहाँ पनि खाएर सिद्धाएछ।
त्यसो नि बिग्टो छ यार।
रहेछ गाइज है।
छैन है, खाएको होइन, यो रसै छैन कि यतिखेर बिचरा।
खाइसकेको पुरै
फुल फुलेको बेला हुन्छ क्या।
चाका त छ तर रस छैन कि।
हामी निकाल्दैछौँ। खासै रहेनछ यता, एक दुईवटामा त भेट्दैन। अब अरू हेर्दैछौँ है त।
केमा छ?
छ थाल खोइ त, थाल
प्रभु मलाई नटोक्नुहोस् है।
सर्वचक्न पर्दैन, तपाईँ हुनुहुन्छ
थाल छैन र।
यसमा चाहिँ अलि रहेछ है गाइज। अब यसपछिकोमा हुन सक्छ अलि धेरै।
चोरजरा लुचुचु बनाउनु हुन्छ तपाईँ।
धेरै छैन, यो रस खाएकै भएको।
हेर्नुहोस् त लोकलमा कति मजाको छ है।
चाख्नलाई होला जस्तो लाग्यो मलाई।
चाख्न चाहिँ चाख्ने हो।
गाइज है फेरि
खासै रहन्छ
होइन
ढिलो भयो कि है? होइन, उसनै छैन बिचरा, रसै छैन त्यो।
रस फुल फुलेको बेला कि निकाल्ने त।
गाह्रो
ए मलाई त टोक्छ कि यार। ल त्यसो रहेछ है। उयो डल्ला रहेछ यार, टाना लुका डल्ला।
कहाँ तान्नु दाइ यार, म धराममा छु।
तपाईँलाई टोकेको कि यहाँ?
भर्खरै टोकिसक्यो
होइन, पहिला टोकेको थिएँ मलाई,
अस्ति
रहेछ त्यही आमा ल गाइज है।
यसलाई अलिअलि मैले केही बिराएन, मलाई नटोक।
हामीले छोको पनि छैन है गाइज, छोको पनि छैन है।
ल हेर्नुहोस् मह, मौरीको मह, वाउ क्या दामी छ।
मुख र आँखा चाहिँ त्यो माथिको चाहिँ दाइ हो, त्यो सानो
खाइहाल्नु मन लाग्यो यहाँ।
जसले मह काट्छ उसले हात चाट्छ भन्ने छ नि त।
यो पनि प्रभुको सृष्टि नै हो।
अलिअलि रहेछ। माथिको मात्रै होला नि त निकाल्ने, तलको त होइन।
तलको बच्चा हुन्छ क्या।
अहिलेको
यसमा झनै हुनुपर्ने हो। हेरौँ है।
खास त्यस्तै हो के अरे।
देखिँदा त दामी देखिन्छ। ओ my गड, रहेछ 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 रहेछ।
बाफ्रे रहेछ यार,
टोक्यो?
यति खाएपछि अगाडि चाहिँ यो पुरै
ल
धेरै खानु पनि हुन्न क्या,
राम्रो भएछ।
गर्मी
एउटा चाका त खान सकिन्छ।
यो ओरिजिनल हो नि त यो त।
दाइ चाहिँ सिपालु हो कि मान्छे, कसरी काट्नु भएको छ।
पुरानो हो बनाउनु।
छ दामी छ यार।
दामी छ ल।
ओइ को
के छ धेरै त्यो चार्ज
यता पनि छ त, यता
ऊ यता पनि रहेछ त।
रस छैन क्या यो यताको
अहिले तल
त्यसबाट निकाल्नु
के हो त
ल हेर्नुहोस्, यसरी गराइन्छ है मह काट्ने स्टाइल चाहिँ।
मौरी हो
ओके
छ छ
अझ 1 2 3 घर रहेछ त निकाल्नु
ए टन्नै छ यहाँ त मह।
छ
छ छ
ल गाइस म है
लोकलमा होइन,
म त राम्रो रहेछ ल, बिग्रिन पाउँदैन अहिलेको।
अहिलेको राम्रो रहेछ अस्तिको भन्दा होइन।
पहिला पनि दाइहरू आएर गराएको रहेछ।
अस्तिको बिचरा छँदै थिएन, किन ठाउँै थिएन क्या होइन।
पुरानाले पुरै रोकिदिएको थियो कि बनाउनु,
अस्तिको गोडमेलले राम्रो भएछ है होइन।
फेरि बनाउँछ यो।
फेरि बनाउने 3-4 महिनामा त के
वाउ,
दामी रहेछ।
अब अहिले फुल फुल्न पाएन।
अस्तिको पालीको गोडमेलले राम्रो भएछ ल। रस
त्यो मौरी गराएको है?
तल मौरी थियो,
अँ रहेछ यहाँ ल।
अलिअलि रहेछ, खासै धेरै त होइन
आमाले खाइने भयो भन्नुभएको छ।
कुचुया रहेछ दाइ, कसले खानु भित्र?
केमा यता हो कि यता अर्कोमा
ए अर्कोमा टाँसेको
बच्चा पसेको छैन है?
बच्चा अर्कोमा हुन्छ क्या, तल हुन्छ क्या, दुई थरी हुन्छ क्या
ए
मेरो हातमा छ्याप्यो, मलाई चाहिँ हान्छ है मैले
होइन। रौँ उस भयो भने रस भयो
ल यहाँ पनि छ, हेर्नुहोस् है।
पर्दैन।
भने, रस भयो भने झन् आउँ खाँदैन लुका।
वा
हो चार रस रहेछ नि त।
आमाले के के गरेर बस्नु रहेछ?
हो नि, राम्रो।
हो नि, आमाले कस्तो राम्रो फाल्नु मौरी।
त्यसलाई फाल्दैन होइन, कहाँ फाल्ने त्यसमै बनाउँछ नि।
त्यसैमा रस भर्छ कि।
बनाउँछ यसमा त्यो फाल्नु हुँदैन, यसमा भर भर्छ क्या पछि।
त्यसमा रस भर्ने हो।
धेरै छ भ्याइयो।
ए
अब तलको हेरौँ है एउटा
ल गाइज, माथिबाट यति नै भयो, अब तल पनि हेर्ने भन्नुभयो दाइले।
तल के हुँदैछ
अर्को स्टेप पनि हुन्छ क्या यस्तै।
अब अहिले यसको निकाल्नु भयो, अब यसको हेर्ने
अब पो त साथीहरू त्यहाँ अडिन पाउनुहुन्न तपाईँ।
धेरै हुन्छ कि म खासै त्यस्तो हुँदैन कि
ओ मौरी बस्दो रहेछ कि तल। ल हेर्नुहोस्,
यो चाहिँ दोस्रो घर है, यो चाहिँ है दोस्रो तला है यो
दोस्रो तला भन्नु, पहिलो तला
होइन, लाटा दोस्रो तला।
ग्राउन्ड फ्लोर।
यो चाहिँ एकदम जमिनको भाग हो है। यसमा चाहिँ हेरौँ अब यसमा कति छ, एकदम धेरै हुन्छ भन्छ के अरे।
यसमा बच्चा हुन्छ कि
यहाँ त मौरी बढी बस्छ होला।
बच्चा भयो भने त यिनीहरूको वृद्धि यिनीहरूको
अब यहाँ बस्न पाउनुहुन्न तपाईँहरू,
किन निकाल्ने दाइ, ननिकाल्ने हुन्न?
हेरौँ न।
दाइ टोक्छ किन होला यसले?
छैन हौ,
लुगा यहाँ बस्न
एकदम टोक्यो कि त मरिने हो।
छैन
छैन,
बच्चा मात्रै हुन्छ कि त्यहाँ ननिकाले।
बच्चा मात्रै हुँदो रहेछ।
तिनीहरूलाई बच्चा पनि चाहियो नि,
जे होस् एउटा कुरा थाहा पाइयो, माथिल्लोमा चाहिँ
मेरो घरै तोडिदिने भने होला।
मह हुँदो रहेछ, तल चाहिँ बच्चाहरू हुँदो रहेछ।
म पनि टोकेको
है, चुड्यो क्या,
बच्चा रहेछ।
ल ल ल,
हुँदैन के दाइ अब त
भएन निकालिदिनु
बच्चाहरू रहेछ।
तलको त निकाल्ने चाहिँ होइन कि खास।
लाग्दैन, त्यस्तै होला सबै।
छैन कि यो सबै बच्चा हुन्छ कि।
छैन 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 छैन।
छोडिदिउँ छोडिदिउँ। अब यिनीहरूको नि सङ्ख्या वृद्धि हुनु पऱ्यो कि, नत्र भने त फेरि म हराउँछ।
तल त नहेरे नि हुँदो रहेछ।
रानी कता बसेको त्यो रानी
गाइस
म है हाम्रो त्यसमा उहाँ हुँदो रहेछ त यहाँ।
कुच्चेला यार।
भित्र राख्नु पर्ने छैन दाइ तल।
ल गाइज, तपाईँहरूलाई धन्यवाद। अब हामी यसलाई चाहिँ मजाले है बनाएर, बनाउनु त के बनाउने हो र, म पहिले बनिसकेको छ। अब यसलाई चाहिँ टक्क बनाएर खानुपर्छ।
तलको निकालेर हाल्नु भयो।
ओके गाइज, तपाईँहरूलाई धन्यवाद। जय मसीह।